दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विगत केही महिनादेखि पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। यसको असर यति बेला नेपालमा पनि परेको छ र नेपालमा पनि केही समय अघिदेखि नै ग्यास पनि आधा पाइरहेको स्थिति छ भने अहिले पेट्रोलको भाउ अचाक्ली बढिरहेको स्थिति रहेको छ। यो अवस्थामा यति बेला पेट्रोलको भाउको घटाउनु पर्ने भनेर केही मागहरू पनि रहिरहेका छन् भने मूल्य वृद्धिले जनतालाई महँगीको मारमा पारेको भन्दै सरकारले मूल्य घटाउनु पर्ने भनेर मागहरू पनि गरिरहेको स्थिति रहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल विद्यार्थी संघ प्राविधिक विद्यार्थी फोरमका अध्यक्ष इन्जिनियर पुष्कर विक्रम शाही। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, जय नेपाल।
हजुर, अब यति बेला यो पश्चिम एसियामा जारी युद्धका कारण चाहिँ नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य अचाक्ली बढिरहेको स्थिति देखियो। हिजो भर्खरै पनि फेरि मूल्य बढेर आएको छैन। यो अवस्थामा चाहिँ यो मूल्य वृद्धिलाई चाहिँ अब आम जनतामा यसको मार परिरहेको स्थिति रहेको छ। कतिपयले त प्रदर्शन पनि गरिरहेको स्थिति रहेको छ। यति बेला चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ अलिक चुप लागेर बसेको जस्तो स्थिति पनि देखियो। यो मूल्य वृद्धिलाई समग्रमा यहाँले कसरी लिनुभएको छ? सरकारको भूमिका यो समयमा चाहिँ कस्तो हुनुपर्छ? यहीँबाट सुरु गरेँ।
सर्वप्रथम त अब तपाईँले जोडिन सक्नुभयो, अब विद्यार्थी सङ्गठन यो बेला कता हुनुहुन्छ भनेर नै जोड्नुभयो। जस्तै अब एउटा कुरा के अवगत गराउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ जस्तै रासोपाको 100 कार्यमध्ये एउटा कार्यमा 60 दिन अन्तर्गत विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने भन्ने उहाँहरूको एउटा स्ट्राटेजिक प्लान रहेको छ होइन। त्यो अन्तर्गत अब हामीले आजको दिनसम्म पनि होइन, जस्तै बालेन शाहले आज यो सानो उमेरमा नै प्रधानमन्त्री बन्ने उमेरसम्म पनि यो आजको दिनसम्म पुर्याउनुको निम्ति पनि विद्यार्थी आन्दोलन आजसम्म जीवित थियो। त्यही विद्यार्थी आन्दोलनको जगमा आज उहाँ प्रधानमन्त्री भएर बस्नुभएको छ होइन। आजको दिन मात्रै होइन, हामीले विगतका हजारौँ दिनदेखि, विगतका लामो समयदेखि हामी जनताकै हितको लागि काम गरिरहेका थियौँ र अहिलेको जुन परिस्थिति छ यो परिस्थितिमा पनि अब जुन मिडल इस्टमा चलिरहेको एउटा वार छ होइन, यो वारको कारणले गर्दाखेरि आज मात्र होइन, अब यो वार अहिले चाँडै एकदमै नजिक समयमा गएर अन्त्य हुने ठाउँ हामीले देखेका छैनौँ। तसर्थ यसको जुन यो अहिले हाम्रो जुन जीविकामा जुन असर परिरहेको छ यो असर त बढ्ने नै छ। अब यसको लागि चाहिँ अब हामी विद्यार्थी सङ्गठन बाटोमा आएर होइन, सडकमा सडक तताएर सबै दोष सरकारलाई मात्रै दिएर या हामी पनि निस्किने बाटो त छैन होइन। यो सबै चाहिँ दोषै हामीले सरकारलाई दिन त मिल्दैन। तर विडम्बना के भन्दै गर्दाखेरि चाहिँ जुन यो दुई तिहाई, लगभग दुई तिहाई 2/3 मेजोरिटी लिएर बसेको जुन सरकार छ, जोसँग नम्बर मात्रै होइन, जोसँग साँच्चीकै अहिले जनताको चाहिँ एउटा मोरल जनभावना समेत बोकेर चाहिँ सरकारमा बसिरहेको छ, त्यो सरकारले आजको दिनसम्म पनि कुनै पनि खालको डिप्लोमेटिक टकमा नगएर यसमा चाहिँ आफ्नो स्ट्रङ नेगोसिएसनलाई चाहिँ अगाडि बढाउन नसकेर स्ट्राटेजिक लिभरेजहरू चाहिँ दिन नसकेको कारणले गर्दाखेरि जसरी आज जनता पीडा भोगिराख्नु भएको एउटा परिस्थिति छ र यो आज मात्रै होइन, यसको अन्त्य चाँडै निकै समय आउने समयमा पनि नरहेको कारणले गर्दाखेरि चाहिँ र त्यो कुरालाई मध्यनजर गरेर गर्दा पनि अझैसम्म पनि चाहिँ यो सरकारले कुनै पनि खालको डिप्लोमेटिक टक सुरु नगरेको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो सरकार अहिलेको परिस्थितिमा धेरै नै पछाडि परेको र एकदमै फेलियरको मोडमा चाहिँ पुगिसकेको परिस्थिति चाहिँ छ।
हजुर, अब यो अहिले यो मूल्य वृद्धिको विषयमा ग्यास पनि आधा पाइरहेको स्थितिमा चाहिँ यति बेला सरकारले चाहिँ राम्रोसँग सम्बोधन पनि नगरेको स्थिति, भारतसँग अलिकति कूटनीतिक रूपमा केही पहल गरेको खण्डमा चाहिँ यसको समाधान हुन सक्थ्यो भन्न खोज्नु भएको यहाँले?
हजुर, गरेको हजुर, जस्तै म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। अहिले तपाईँले हाम्रै मित्र राष्ट्र इन्डियालाई नै हेर्नुभयो भने चाहिँ इन्डिया आफैमा पनि अहिले चाहिँ सुपर पावर कन्ट्री बन्नको रेसमा अगाडि बढिरहेको एउटा परिस्थिति छ। तापनि उसले मल्टी एलाइनमेन्ट डिप्लोमेसी यस्तो मजाले सो गरिरहेछ कि यतापट्टि ब्रिक्समा इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि पनि युएससँगको रिलेसन उसले मेन्टेन गरेर राखेकै छ। अहिले स्ट्रेट अफ हर्मोजबाट तपाईँको इन्डियाको फ्ल्याग भएको सिपहरू मजाले पास भइरहेको छ। त्यसै गरी रसियाबाट पनि तेल त्यत्तिकै ल्याइरहेको छ। अरू ठाउँबाट पनि, अफ्रिकाहरूबाट पनि, युरोपहरूबाट पनि ल्याउनु पर्ने तेल उसले मजाले ल्याइरहेको छ। जुन मल्टी एलाइनमेन्ट डिप्लोमेसी उसले सो गरेर इन्डियाको एउटा त्यो जुन रिजल्ट दिन सकेको छ, त्योबाट केही न केही नेपालको सरकारले सिक्नु पर्थ्यो। हो, नेपालले ल्याउनु पर्ने ठाउँ त केही पनि थिएन, तर पनि जुन जियोपोलिटिकल्ली सेन्सिटिभ रिजनमा नेपाल बसेको छ, यो सेन्सिटिभ रिजनमा बसेर एउटा स्ट्रङ नेगोसिएसन चाहिँ उसले इन्डिया होस् चाइना होस् त्यो एउटा स्टार्ट गर्न सक्नुपर्छ। किन भन्दाखेरि चाहिँ अहिले नम्बरमा पनि यो सरकार स्ट्रङ छ र जनभावनाको कुरामा पनि यो सरकार एकदमै स्ट्रङ छ। तर तपाईँले हेर्नुभयो भने चाहिँ अहिले यो सरकार केमा व्यस्त छ भन्दाखेरि चाहिँ एकदमै यो पब्लिसिटी पपुलरिजमका मुद्दाहरू बोक्नमा मात्रै तपाईँको यो सरकार चाहिँ बिजी भएको देखिन्छ। आजको दिनसम्म सरकार बनेको अर्को दिनबाटै यो किन भन्दाखेरि चाहिँ यो इस्यु त आजको होइन नि त, वार आजबाट सुरु भएको स्थिति त होइन नि त। तर यो वार कहिलेसम्म जान्छ, के जान्छ भन्ने कुरा समेत यो सरकारले अवलोकन गर्न सकेको छैन। त्यो कुरालाई मध्यनजर गरेर सरकार बनेको अर्को दिनबाट नै सरकारले चाहिँ एउटा स्ट्रङ नेगोसिएसनको लागि भए पनि डिप्लोमेटिक टकहरू सुरु गर्नु पर्थ्यो। तर आजको दिनसम्म तपाईँले हेर्नुहुन्छ भने चाहिँ एउटा गृहमन्त्री होइन रोडमा उत्रिएर ट्राफिक कन्ट्रोल गरिरहेछन् होइन, प्रधानमन्त्री कहाँ छन् अत्तो पत्तो छैन होइन, अर्थमन्त्री कहाँ छन् अत्तो पत्तो छैन। अहिलेको जुन तवरमा चाहिँ परराष्ट्र मन्त्रीले आफ्नो एउटा भूमिका निर्वाह गर्नु पर्थ्यो, परराष्ट्र मन्त्री कहाँ छन् म कसैलाई चाहिँ सरोकारै छैन। भनेपछि यो सरकार एकदमै निरीह भइसकेको परिस्थिति चाहिँ छ।
हजुर, अब अहिले जुन तरिकाले गृहमन्त्री सुदन गुरुङ चाहिँ एक्सनमा उत्रेर काम गर्नुभयो भनेर जुन सामाजिक सञ्जालमा एक हिसाबले प्रशंसा पनि भइरहेका थिए, यसलाई यहाँले कसरी लिनुभएको छ? यो के यो स्टन्ट मात्र हो?
अनि यो हजुर यो रिलेभेन्ट भएन, किन भन्दाखेरि चाहिँ जनताले जुन पीडा भोग्नु परिरहेको थियो सरकारले त्यस अन्तर्गत काम गर्नु पर्थ्यो कि। जस्तै अब अहिले संसारमा नै जुन यो ओइलको थ्रेट देखिया छ, यो थ्रेट त तपाईँको हिजो पनि एउटा लिस्ट निस्क्यो जसमा चाहिँ नेपाल यो थ्रेटको वान अफ the rising कन्ट्रिजमा listing गरेर राखिदिएछ। भनेपछि त्यो कुराबाट चाहिँ नेपाली जनतालाई र नेपाललाई कसरी राइज अप गराउने भन्ने कुरामा त यो सरकारको कुनै पनि खालको त्यहाँ स्ट्राटेजी नै देखिएन नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सरकारको दायित्व भनेको चाहिँ रेलिभेन्ट डिसिजन लिने हो, रेलिभेन्ट एक्सन लिने हो कि। अहिले उहाँहरूले चाहिँ केपी ओली साँच्चीकै अपराधी हुनुहुन्थ्यो भने उहाँलाई समात्न चाहिँ उहाँले त्यो सरकार बन्नलाई कुरिराख्नु पर्थेन कि। जुनसुकै सरकार भए पनि उहाँ अहिले पक्रिनुहुन्थ्यो र उहाँ मात्रै होइन, रमेश लेखक होस् अथवा जोसुकै होस्, एउटा अपराधी छुटेको देश त यो होइन नि त। तापनि यो सरकारले अहिले गर्नुपर्ने जुन मुख्य काम थियो त्यो मुख्य कामबाट चाहिँ पन्छिएर होइन, उहाँले अब नसक्ने हुनाले सायद नगर्नु भएको हो कि खै के हो, तर मैले चाहिँ आजको दिनसम्म पनि कुनै पनि खालको स्ट्राटेजिक लेभरेज होस् अथवा चाहिँ नेगोसिएसन स्ट्रेन्थ होस्, मैले चाहिँ केही पनि देख्न सकेको छैन सरकारको तौरबाट।
हजुर, जिम्मेवार नागरिकको हैसियतले अहिलेको सरकारबाट तत्काल गर्नुपर्ने काम यहाँले के के देख्नुभयो?
अनि मैले तत्काल जस्तै कस्तो भन्दाखेरि चाहिँ जस्तै केपी ओली समातिएर यो देशका जनताहरूले अहिले खान पाउने होइन, लान पाउने लाउन पाउने होइन होइन। यो देशमा अहिले कतिपय विद्यार्थीहरू साथीहरू छन्, कतिपय ठाउँमा चाहिँ दिन कर्म गरिरहेका चाहिँ दिन ज्याला कर्म गरिरहेका साथीहरू हुनुहुन्छ होइन। अहिले निर्माणका कामहरू ठप्प छन् होइन। तपाईँको चाहिँ हरेक कुरामा तेलको आवश्यकता पर्छ, ट्रान्सपोर्टेसन होस्, इरिगेसन होस्, एग्रिकल्चर होस्, हरेक कुरामा परिरहेको छ नि त। यसको कारणले गर्दाखेरि चाहिँ आज हरेकको जनजीविका इफेक्ट पर्दै गएको एउटा परिस्थिति छ। र तपाईँले चाहिँ अझै पनि आजको दिनसम्म पनि यो विश्व परिवेशलाई मध्यनजर गरेर एउटा प्रोबाबिलिटीमा हेर्नुभयो भने 72% यो अप्रेलको एन्डसम्म यो प्राइस जुन ओइलको प्राइस हाइक छ यो $110 छ, $130 पुग्नेवाला छ पर ब्यारल। भनेपछि यो कुरालाई चाहिँ चिन्तित एउटा चाहिँ मुख्य एजेन्डामा नलिएर यो सरकार होइन एउटा चाहिँ भावनासँग जोड्नको निम्ति, भावनासँग खेल्नको निम्ति, जनजीविकालाई सुधार गर्नको निम्ति होइन कि आफ्नो एउटा त्यो पब्लिक इमेज मेन्टेन गर्नको निम्ति मात्रै जसरी यो अगाडि बढिरहेको छ, this is all irrelevant.
हजुर, अब यति बेला सरकारले नयाँ सरकार गठन भए पछाडि चाहिँ 100 कार्यसूचीमा चाहिँ विद्यार्थी सङ्गठन, विभिन्न राजनैतिक दल आबद्ध भातृ सङ्गठनहरू चाहिँ खारेज गर्ने जुन निर्णय लिएको छैन, यो निर्णयको पछि पर्ने असरहरू के के हुन सक्छन्, यो निर्णय उचित हो वा होइन, यहाँले कसरी लिनुभएको छ यसलाई? जस्तै म तपाईँलाई केही कुरा अवगत गराउन चाहन्छु। केही दिन अगाडि पनि हाम्रो नेवी सङ्घले एउटा सिनेट बैठक राखेको थियो। सिनेट बैठकमा पनि नेवी सङ्घको केन्द्रीय अध्यक्षले एउटा कुरा राख्नुभएको थियो। त्यो कुरा के थियो भन्दै गर्दाखेरि चाहिँ आज बालेन सरकारलाई यो बालेन सरकार बन्दै गर्दा बालेनको जुन यो उदय भएको छ, उदय उहाँको आफ्नो खुबी त्यो एउटा ऱ्याप मार्फत भएको र बालेनलाई ऱ्याप दिने अधिकार समेत यही विद्यार्थी सङ्गठनले चाहिँ हिजोको दिनमा बाटोमा गोली खाएर होस्, जेल जीवन ज्ञापन गरेर होस्, आज त्यो विद्यार्थी सङ्गठनलाई जसरी उहाँले चाहिँ एउटा भनौँ न आफ्नो पब्लिक सेन्टिमेन्ट गेन गर्नुको निम्ति मात्रै जसरी एउटा कार्यसूचीमा इन्भल्भ गर्नुभएको छ, यो पूर्णतः संविधान सम्बद्ध छैन। तपाईँले संविधानकै पनि धारा 17 हेर्नुभयो भन्यो भने चाहिँ त्यो धारा 17ले राइट टु फ्रिडमको एउटा अधिकार दिएको छ। त्यसकै पनि उपधारा 2 हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ एउटा नेपालको नागरिक भइसकेको व्यक्तिले कहीँ पनि एउटा सङ्घ सङ्गठन खोलेर आफ्नो विचारलाई चाहिँ अगाडि बढाउन सक्ने, आफूले खोजेको विचारलाई चाहिँ प्रवर्धन गर्न सक्ने एउटा प्रावधान राखेको छ। त्यसैले सरकारले यो संविधान सम्बद्ध भएर काम गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो। र सँगसँगै जुन वैचारिक क्षमता चाहिँ यो विद्यार्थी वर्गमा हुन्छ त्यो पछि गएर एउटा बुढेसकाल लाग्दै गर्दाखेरि चाहिँ अरूमा नहुने कारणले गर्दाखेरि चाहिँ विद्यार्थी समयमा नै त्यो कुराहरू जुन राजनीतिक ज्ञानहरू अझ नेपाल जस्तो जियोपोलिटिकल्ली एकदमै सेन्सिटिभ रिजनमा रहेको ठाउँमा त यहाँ त हरेक अझ तपाईँले हेर्नुहुन्छ भने हार्वर्ड हेर्नुहोस्, अक्सफोर्ड हेर्नुहोस्, त्यहाँ त त्यहाँको हरेक फ्याकल्टीको विद्यार्थीहरूलाई ल्याएर क्लास
दिने गरिन्छ पोलिटिक्स सम्बन्धी। भनेपछि आज हामी यहाँ चाहिँ यस्तो सेन्सिटिभ ठाउँमा बसेर अझै विद्यार्थीहरूलाई चाहिँ त्यसबाट चाहिँ हामीले विचलित गराउन खोजिरहेछौँ भन्यो भने चाहिँ यो पक्कै पनि राम्रो कार्य चाहिँ होइन। यसमा हामी आउने दिनहरूमा जस्तै हामीले सरकारसँग गर्नुपर्ने डायलगहरू पनि हामी निरन्तर गर्ने नै छौँ। यसमा गर्नुपर्ने जुन कदम हामीले चाल्नुपर्ने हुनसक्छ, जुन अधिकारको लागि हामी लड्नुपर्ने हुनसक्छ, त्यसको लागि हामी तयार नै छौँ।
हजुर, अब यो खारेज गर्ने भनेर निर्णय गरे पछाडि अब यो खारेजी प्रक्रिया पनि अगाडि बढ्ने टाइम भइसकेको छैन।
हजुर
यो बेला चाहिँ तपाईँहरूले अब यसका विरुद्ध चाहिँ के योजना बनाउनु भएको छ? त सरकारसँग सबैभन्दा पहिला संवाद मार्फत नै जाने योजना बनाउनु भएको छ अथवा त्यो नभएको खण्डमा चाहिँ आन्दोलनमै उत्रिने पनि त्यस्तो मनसाय छ?
हजुर हजुर, अहिले त हाम्रो जस्तै अब खै जय तपाईँले चाहिँ बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि चाहिँ विद्यार्थी राजनीति भनेको सधैँ सरकारको प्रतिपक्षी नै हो होइन। सरकारको प्रतिपक्षी भएको कारणले गर्दा हाम्रो भूमिका बढी जसो सदनमा होइन सडकमै हुने गर्छ होइन। त्यसो हुनाले चाहिँ अहिले पनि यो जुन एजेन्डा उहाँहरूले बोकेर लाग्नु भएको छ यसमा हाम्रो चाहिँ सहमति नरहेको कारणले गर्दाखेरि चाहिँ एउटा कानुनी लडाइँ त हाम्रो रहन्छ नै। किन भन्दै गर्दाखेरि चाहिँ संविधान सम्बद्ध नै नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कानुनी लडाइँको पनि तयारी गरि नै रहेछौँ। तर त्यो सँगसँगै पनि यो साँच्चै उनीहरूले बोकेको एजेन्डा ठिक हो अथवा बेठिक हो भन्ने कुरामा चाहिँ तर्क वितर्क गराएर चाहिँ यसमा हामीले आउने दिनहरूमा पनि धेरैभन्दा धेरै विद्यार्थीहरूको जनभावनालाई समेटेर यो हाम्रो एजेन्डामा चाहिँ समेटेर हामीले सडक तताउनु पर्ने खण्ड आयो भने पनि हामी त्यसको लागि रेडी हुने तयारीमा छौँ।
हजुर, अब यति बेला ट्रेड युनियनहरूको खारेजीको कुरा पनि आएको छैन। अब यसले पर्ने पछिको असरहरूको बारेमा सरकारले नसोचिकन यो निर्णय लिएको लाग्छ कि यहाँलाई अब यो एकदम सही निर्णय हो जस्तो लाग्छ, के छ?
हजुर, होइन, अभियसली पनि मैले अघि पनि भने जस्तै सरकारले गर्ने कार्य भनेको चाहिँ रेलेभेन्ट हुनुपर्छ, त्यो कन्टेम्पोरेरी टाइममा चाहिँ रेलेभेन्ट हुनुपर्छ। जस्तै अहिले नेपालले खोजेको के हो त? नेपाल अहिले जस्तै विश्व यत्रो चाहिँ भूराजनीतिक उथलपुथलमा परिरहेको बेला नेपालको जनजीविकालाई केले असर पारिरहेछ, नेपालमा बसेका जनताहरूलाई चाहिँ कसरी चाहिँ इम्प्याक्ट परिरहेछ, यो कुरालाई चाहिँ उनीहरूले आफ्नो प्रायोरिटी लिस्टको टप लिस्टमा राख्नु पर्दथ्यो। तर तपाईँले हेर्नुहुन्छ भने पनि चाहिँ एउटा चाहिँ कहिले के खारेजी, कहिले के खारेजी, कहिले कसलाई चाहिँ रातारात समातेर चाहिँ झन् एउटा डिस्टर्बेन्सको माहौल, टर्बुलेन्सको माहौल जुन उत्पन्न गर्न खोजिरहेको छन्। आज 70-80 लाखभन्दा बढी जनता, यो देशका जनताहरू चाहिँ तपाईँको सेयर मार्केटमा निर्भर भएर बस्नु परिरहेछ। यो सरकार बनेको दिनदेखि चाहिँ सेयर मार्केट चाहिँ डिक्रिजिङ उसमा गएको छ। आउने दिनमा जुन यो तेलको समस्या भोग्नुपर्ने छ त्यो झन् बढ्दै गइरहेको छ होइन। हो त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सरकारले रिलेभेन्ट कामहरू नगरेको कारणले गर्दाखेरि चाहिँ जनताले अब अहिले त उहाँहरूसँग चाहिँ एउटा खालको भनौँ न त्यो कन्ट्रोलै उहाँहरूको सँग मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले जे गरे पनि ठिक देखिरहेछ। तर निकट भविष्यमा यी सबै उहाँहरूले चाहिँ गरेको कामहरू चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ सानै पनि हजुरको पक्कै पनि चाहिँ यो पुष्टि चाहिँ हुन्छ। जस्तै अस्ति पनि तपाईँले हेर्नुभयो भने चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेलज्यूले एउटा निर्णय गर्नुभयो, त्यो निर्णय नै तपाईँको चाहिँ 3-4 चोटि होइन त्यो हजुरको चेन्ज भइरहेको छ कि लास्टमा किन चेन्ज भयो भन्ने कुरा पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ उनीहरूकै उहाँहरूकै संसदमा 18 जना 19 जना संसदको त पेसै त्यही रहेछ होइन।
ब्रिज कोर्स सम्बन्धी।
इभन सस्मित पोखरेलज्यूको आफ्नै परिवारको सदस्य दाइले समेत त्यो चाहिँ गलत भइरहेछ भन्ने खालको चाहिँ एउटा स्ट्याटस उहाँले स्वयंले राख्नुभएको थियो होइन। इभन जस्तै उहाँले दिनुभएको तर्क पनि एकदमै त्यो इलोजिकल छ कि जस्ट आफ्नो एजेन्डालाई पुस गर्नको लागि उहाँहरूले जे पनि दिइराख्नु भएको छ कि। जस्तै ब्रिज कोर्सले स्टुडेन्टहरूलाई चाहिँ एकदमै मेन्टल्ली इम्प्याक्ट गरेको छ अरे कि। जस्तै अब त्यसो भए त भोलि त्यसो भए त सबै मोबाइलै ब्यान्ड गरे भयो होइन, सबैभन्दा बढी इम्प्याक्ट गरेको त यही मोबाइलले होला नि त विद्यार्थीहरूलाई। पोलिसीमा जानु पऱ्यो नि त। अब यसै त चाहिँ यो नेपाली जनताहरू अब हजुरको रोजगारीबाट पछाडि जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सृजित भइरहेको छ यो वारको कारणले गर्दाखेरि चाहिँ। अनि यहाँ भएको रोजगारहरू पनि तपाईँ यो सरकारले के गर्दैछ भन्दाखेरि चाहिँ छिन्दैछ होइन। एउटा पोलिसीमा खेल्नुपर्ने ठाउँमा जस्तै 16 वर्षसम्मको एउटा विद्यार्थीवर्गलाई चाहिँ यो कुरामा मात्रै हामीले चाहिँ लाइबल राइट्स दिने, यसमा चाहिँ हामीले चाहिँ राइट्सहरू नदिने खालको तरिकाले जानुपर्ने होइन। यो कुराहरूमा चाहिँ हामीले ओपन छोडिदिने, यो कुरा चाहिँ उनीहरूलाई चाहिँ ब्लक गरिदिने खालको कुरामा जानु छोडेर एक त नेपाली जनता अब कमिङ फ्युचरमा उहाँहरू चाहिँ अनइम्प्लोइड हुन गइरहेको परिस्थिति छ होइन। किनभने चाहिँ मेजर पपुलेसनलाई चाहिँ यो वारले इम्प्याक्ट पार्दैछ होइन। अब उहीमाथि त्यसैमाथि चाहिँ उहाँहरूको आफ्नो पब्लिक फेमको लागि आफ्नो एजेन्डा पुस गर्नको लागि मात्रै मेरो एजेन्डा चाहिँ सही नै हो, जनता तिमीहरूले दुःख पाए पनि तिमीहरूले दुःख भोग्नु पऱ्यो भने पनि हाम्रो एजेन्डा सही हो भन्ने कुराले चाहिँ उहाँले त्यो तरिकाले पुस गरिराख्नु भएको छ।
हजुर, अब यो बेला भर्खरै सरकार गठन भएको छ, अब फेरि यो विषयमा पनि केही सम्बोधन होला भन्ने खालको अपेक्षा छैन र यहाँलाई?
होइन।
होइन, सम्बोधन अहिले हुनुपर्थ्यो कि। जस्तै मैले अघि पनि तपाईँलाई जोडेँ नि त, यो सरकार त नियरली एबाउट 2/3 मेजोरिटी थियो नि त, र यो नम्बर मात्रै होइन कि हजुरको नम्बर यहाँ त हजुरको अहिले यो सरकार विरुद्ध उनीहरूले नराम्रो काम गर्दै गर्दाखेरि पनि मैले बोलेँ भने चाहिँ जनताको भावना चाहिँ मेरो विरुद्ध जान्छ कि उनीहरूको विरुद्ध जान्न नि त। भनेपछि यस्तो जनभावना बोकेर यो सरकार अगाडि बढ्दै गर्दा फेरि पनि यहाँ चाहिँ आजको दिनसम्म चाहिँ उहाँहरूले कुनै पनि खालको डिप्लोमेटिक टक नबढाएर आज यो सरकारसँग एउटा यस्तो स्ट्रेन्थ उनीहरूसँग छ कि उनीहरूले चाह्यो भने हाम्रो मित्र राष्ट्रसँग बसेर चाहिँ यस्तो स्ट्रङ खालको नेगोसिएसनसम्म उहाँहरूले पुऱ्याउन सक्नुहुन्छ कि त्यो हाम्रो मित्र राष्ट्रहरू चाहिँ त्यो कुरामा मान्न तयार हुनुपर्ने एउटा परिस्थिति बन्न सक्छ, किनकि जनभावना यो सरकारसँग छ नि त। तर पनि के छ भन्दै गर्दाखेरि चाहिँ आजको दिनसम्म पनि यो सरकारले तपाईँले पनि कहीँ देख्नु भएको छ भने मलाई अवगत गराउनु होला, मैले चाहिँ देखेको छैन है। सरकार बनेको यत्रो दिन भयो, यो विभिन्न खालका चाहिँ पब्लिसिटी गरिँदैछ, विभिन्न खालका चाहिँ स्टन्टहरू गरिँदैछ, विभिन्न खालका जनभावनाहरूसँग त्यो जनभावनालाई समेट्नको निम्ति वक्तव्यहरू दिँदैछ होइन। हिजो पनि एउटा हिजो भर्खरै पहिलो संसदको बैठक बस्यो होइन। हिजो यस्तो संसद पहिलो के अरे यत्रो चाहिँ शक्तिशाली सरकारको पहिलो बैठक बस्दै गर्दाखेरि पनि कुनै पनि त्यहाँ चाहिँ अब प्रधानमन्त्री त बोल्नु नै भएन होइन, गृहमन्त्रीले बोल्नुभयो, त्यसपछि पार्टी सभापति रवि लामिछानेज्यूले बोल्नुभयो होइन। कुनै पनि खालको त्यहाँ चाहिँ यो सरकारले यो तवरले डिप्लोमेटिक टक्सहरू चाहिँ सुरु गरिसकेको छ। अब हामीले आउने चाँडै आउने समयमा चाहिँ जनता, यो नेपाली जनताहरू जुन यो मार भोग्नुपर्ने स्थितिबाट चाहिँ हामीले चाहिँ यिनीहरू फेज आउट गराउँछौँ भन्ने तरिकाले त्यो कुनै खालको त्यो टक्सै छैन क्या। त्यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ त्यो जनताको भावना समेट्नलाई त्यो डिप्लोमेटिक होइन कि भावनात्मक कुराहरू मात्रै गरिँदैछ। तसर्थ यो सरकार एकदमै निरीह छ होइन। हिजोको दिनमा पनि त्यो जनभावना काम गरेर होइन कि त्यो गाली नै गरेर प्रतिशोधै साधेर मात्रै यो सरकारले चाहिँ जनभावना क्रिएट गरेको। यसको आउने दिनहरूमा तपाईँहरूले पनि मैले पनि यसको चाहिँ इफेक्ट देख्ने नै छौँ। त्यति बेला चाहिँ सबैले यो कुराहरू बुझ्ने नै छन्।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी यति बेला केही महिनादेखि पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको निरन्तर मूल्य वृद्धिको असर यति बेला नेपालमा पनि परेको छ। ग्यास पनि केही महिना अघिदेखि नै आम उपभोक्ताहरूले चाहिँ आधा मात्र पाइरहेको स्थिति रहेको छ। यति बेला बढ्दो बेरोजगारी, अब यो पश्चिम एसियामा परेको यो युद्धका कारणले गर्दा त्यहाँ रहेका हजारौँ लाखौँ नेपालीहरू चाहिँ नेपाल आएको स्थितिमा चाहिँ नेपालमा चाहिँ कसरी रोजगारी सिर्जना हुन्छ, अबको अवस्था के होला भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल विद्यार्थी संघ प्राविधिक विद्यार्थी फोरमका अध्यक्ष इन्जिनियर पुष्कर विक्रम शाही। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
फेरि पनि धन्यवाद।
हजुर, अब यति बेला हामी जस्तो यो सरकारले चाहिँ यो समयमा चाहिँ कस्तो किसिमको कामहरू चाहिँ गर्नु पर्थ्यो भनेर यहाँले बताइरहँदाखेरि यति बेला जुन हिसाबले विगतका दिनहरूमा चाहिँ सरकारले केही कुराको मूल्य वृद्धि गर्दाखेरि चाहिँ जुन चर्को रूपमा विरोध प्रदर्शन हुन्थ्यो त्यो देखिएको छैन। विशेष गरी विद्यार्थी सङ्गठनहरू चाहिँ यो कुरामा चाहिँ निकै कटिबद्ध भएर आन्दोलनमा होमिएको पनि स्थितिहरू हामीले देख्थ्यौँ। यति बेला त्यस्तो किसिमको देखिएको छैन। यद्यपि सामाजिक सञ्जालमा केही विरोध नभएका भने त होइनन्। खासमा यहाँहरूलाई अब यो सङ्गठन खारेज हुने भएपछि चाहिँ हामी किन विरोधमा उत्रिनु भन्ने खालको एउटा त्यो भान भएको अथवा किन त्यो प्रदर्शन प्रभावकारी बन्न सकेको छैन, यो विषयमा सरकारले आफै केही सम्बोधन गर्ला भनेर बसिरहनु भएको छ कि के हो?
होइन, यत्रो दिन हुँदै गर्दाखेरि पनि आजको दिनसम्म सरकारले हिजो संसदको पहिलो बैठकमा समेत केही नबोल्दै गर्दाखेरि उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा त हामी विश्वासरत नै छैनौँ होइन। तथापनि अब हामी चाहिँ अहिले सडकमा नआइहालेको कारण के पनि हो भन्दै गर्दाखेरि चाहिँ जस्तै अब एउटा जुन उहाँहरूले सङ्गठनै खारेज गर्छु भनेर चाहिँ अगाडि सार्दै गर्दाखेरि चाहिँ जुन एउटा जनभावना हाम्रो विपरीत देखिँदै गर्दाखेरि चाहिँ अब यो जुन विषय छ यो विषय अलिकति जटिल विषय पनि भएको कारणले गर्दाखेरि चाहिँ अब जटिल विषय पनि भयो र सँगसँगै हामी जुन विद्यार्थी सङ्गठनमा कार्यरत हामी रहेछौँ, हामीले यसमा चाहिँ धेरै कुराहरू अहिले हाम्रो फेभरमा पनि रहिरहेको एउटा परिस्थिति चाहिँ छैन। तसर्थ त्यो एउटा सेन्टिमेन्ट चाहिँ हामी ब्याक गर्नको निम्ति एउटा ग्राउन्डमा आफूले गर्नुपर्ने नित्य कर्महरू चाहिँ हामी त्यसरी अगाडि पनि बढाइरहेका छौँ। तर त्यो भन्दैमा हामी सरकारको फेभरमा चाहिँ होइनौँ है। विद्यार्थी राजनीति भनेको सधैँ विद्यार्थी सरकारको प्रतिपक्ष नै हो। तसर्थ हामीले एउटा त्यो जुन तल ग्राउन्ड तयार गरिसकेपछि हामी पक्कै पनि यो सरकारले अझै पनि यो यसमा पुनर्विचार गरेन र कुनै पनि खालको स्ट्राटेजिक र डिप्लोमेटिक टक्सलाई चाहिँ अगाडि बढाउन सकेन भन्यो भने चाहिँ हामी चाँडै चाहिँ यो सरकार विरुद्ध फेरि पनि हामी सडकमा आउने नै छौँ।
हजुर, अब यति बेला यो विद्यार्थी सङ्गठनहरू खारेज गर्नेको उद्देश्य चाहिँ विशेष गरी शैक्षिक वातावरणमा सुधार हुन्छ भन्ने खालको एउटा सरकारको बुझाइ, केही मानिसहरूको पनि बुझाइरहेको छैन। यहाँले यसलाई कसरी लिनुभएको छ यो?
अनि शैक्षिक वातावरणमा सुधार गर्नको निम्ति उहाँहरूले भनेको जुन यो एउटा एस्पेक्ट छ यो खासै रेलिभेन्ट चाहिँ छैन। किनभने गर्दाखेरि शैक्षिक वातावरणलाई सुधार गर्नको निम्ति जुन पोलिसी लेभलमा चेन्ज गर्नुपर्ने हो त्यसमा फोकस गर्नुपर्छ। जस्तै म आफै पनि इन्स्टिट्युट अफ इन्जिनियरिङ थाप्तली क्याम्पसको विद्यार्थी, अहिले म पुल्चोक क्याम्पसमा मास्टर्स गरिरहेको छु होइन। हामीले विगतमा हाम्रो विद्यार्थी सङ्गठनकै लडाइँको कारणले गर्दाखेरि र क्याम्पस प्रशासन होस् अथवा चाहिँ डिन प्रशासनसँगको सहकार्यबाट हामीले हाम्रो सिलेबसलाई पनि अपडेट गऱ्यौँ। हाम्रो जुन सिस्टममा चाहिँ हाम्रो रन भइरहेको छ चाहिँ इन्स्टिट्युसनहरू होइन, क्याम्पसहरू, हाम्रो आङ्गिक क्याम्पसहरू, त्यसलाई यति मजाले हामीले चाहिँ रन गराइरहेको छौँ। न यहाँ चाहिँ कसैले चाहिँ एडमिसन गर्ने बेला म चाहिँ होइन भ्रष्टाचार गर्छु भनेर पाउँछ होइन, कसैले आएर म यहाँ इन्टरनल मार्क्समा चाहिँ जोर जबरजस्ती गर्छु भनेर पनि पाउँदैन होइन। तपाईँले कोहीले गएर चाहिँ विद्यार्थीहरूलाई जबरजस्ती हामी आन्दोलनमा थुच्छौँ भनेर पनि पाउँदैन। भनेपछि त्यो एउटा सिस्टममा चाहिँ हामीले काम गरिसकेपछि विद्यार्थी सङ्गठन र विद्यार्थी राजनीतिले चाहिँ कुनै पनि खालको पढाइमा असर पार्ने काम चाहिँ गर्दैन। बरु बेला बेलामा विद्यार्थीमाथि चाहिँ हुने दमन र टाइमली जुन अमेन्डमेन्टहरू चाहिँ गर्नुपर्छ त्यसको त्यो विरुद्ध चाहिँ बरु उल्टै हामी चाहिँ माग लिएर चाहिँ बारम्बार हामी डिन प्रशासन, क्याम्पस प्रशासनतर्फ गइरहेको हुन्छौँ। तर तपाईँले अहिले जुन यो सरकारले सिधै जसरी एउटा चाहिँ प्रतिशोध साध्न खोजिरहेको छ, यो प्रतिशोध साध्न खोजेको कुरा एकदमै इरिलेभेन्ट छ होइन। अहिले सिस्टममा इन्ट्री गर्न नसकेर, सिस्टमसम्म पुग्न नसकेर आज उहाँहरू चाहिँ एउटा प्रतिशोध साध्न खोजिराख्नु भएको छ। उहाँहरूले देख्नुभएको जस्तो खालको चाहिँ एउटा जहाँ शैक्षिक लाई चाहिँ ह्याम्पर पार्ने खालको इभेन्टहरू भइरहेको छ, त्यहाँ त उहाँहरूले पोलिसीगत रूपमा चेन्ज गरेपछि त्यो अभियसली पनि त्यहाँ कुनै पनि रहन्न। जस्तै सोबियुभन्दा एक दिन अगाडि दुई दिन अगाडि एडमिसन गर्ने कुराहरू जुन कलेजहरूमा अझै पनि अहिले कुनै धेरै कतिपय ठाउँहरूमा चाहिँ त्यो रिलेभेन्ट देखिन्छ, त्यहाँ गएर त्यो पोलिसीमा खेल्ने हो नि त। जस्तै अहिले तपाईँले इन्स्टिट्युट अफ इन्जिनियरिङमा आएर, इन्स्टिट्युट अफ मेडिकलमा आएर सोबी भोलि हुँदैछ भने चाहिँ हामी एक हप्ता अगाडि एडमिसन गर्छौँ भनेर पाउनुहुन्न होइन। कुनै पनि चाहिँ तपाईँको चाहिँ
कतिपय विद्यालयहरूमा विगतका केही त्यस्ता घटनाहरू पनि छन्। यो विद्यार्थी राजनीतिका कारणले गर्दा विश्वविद्यालयहरूमा तालाबन्दी गरिएका घटना, पठन पाठन ठप्प भएका त्यस्ता गतिविधिहरू पनि सुनिएका थिए होइन। सायद सरकारले त्यही सोचेर यो निर्णय गरेको हो कि यसमा यो गल्तीलाई तपाईँहरू स्वीकार्नुहुन्छ कि?
पक्कै पनि होइन। हिजो केही समस्या त हामीबाट भएकै पनि छन् होइन, केही गल्ती भएका पनि छन्। तर त्यो भन्दैमा एउटा गलत पाटोलाई मात्रै हेरेर सही पाटोलाई नहेरेर हरेक निर्णय चाहिँ गलत पाटोलाई मात्रै अब्जर्भ गरेर गर्नु चाहिँ यो सरकारको त्यो कर्म चाहिँ गलत हुनेवाला छ होइन। तपाईँले उहाँहरूले आजको दिनसम्म प्रस्तुत गरेको कुरा के मात्रै छ भन्दाखेरि चाहिँ हरेक गलत पाटोलाई मात्रै प्रवर्धन गरेर राम्रा कुराहरूलाई चाहिँ एकदमै त्यो हजुरको डार्कनेसमा राखेर चाहिँ आफ्नो एजेन्डाको लागि चाहिँ अगाडि पुस गर्नको निम्ति मात्रै उहाँहरूले काम गरिराख्नु भएको छ। तसर्थ जुन हामीले गरेको कमी कमजोरीहरू हामी सुधार्न तयार छौँ। जस्तै अब सुदृढीकरणको कुरामा चाहिँ हामी तयार छौँ। जस्तै विद्यार्थी राजनीतिलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ भन्ने कुरामा पछिल्लो समयमा तपाईँहरूले हेर्नुभयो, अब्जर्भ गर्नुभयो भने चाहिँ आजको दिनसम्म हरेक वर्ष हामी सुध्रिँदै चाहिँ आएका छौँ। तर त्यो भन्दैमा अब यो इभन यही सरकारले पनि चाहिँ 100% इफिसियन्सी हुन्छ भन्ने त छैन नि त, केही कमी कमजोरी त हुन्छ नि त। हो, त्यो कमी कमजोरी हामीले औँलाउने हो, उहाँहरूले देख्नुभएको कमी कमजोरी उहाँहरूले औँलाउने हो, सुधारोन्मुख हुँदै जाने हो नि त। तर कसैलाई चाहिँ निस्तेज गरेर कसैलाई चाहिँ तैँले गर्नै हुन्न, त चाहिँ त्यसमा जानै हुन्न भन्ने खाले उहाँको विचारहरूलाई चाहिँ प्रतिबन्ध लगाउने कुराहरूमा चाहिँ यो चाहिँ ठिक हुनेवाला चाहिँ छैन।
हजुर, अब संविधान संशोधनको कुरा पनि आएको छ।
हजुर।
यो सरकारले चाहिँ संविधान संशोधन गर्ने भनेर तयारी पनि गरिरहेको स्थिति छैन। यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ? संविधान संशोधन आवश्यक छ नेपालमा अहिले?
अनि संविधान संशोधन त एकदमै आवश्यक नै छ। तपाईँले जस्तै हेर्नुभयो भने चाहिँ यो संविधान बनेकै पनि एकदमै लामो समय बितिसकेको छ। तपाईँले भर्खरै पनि निवर्तमान सरकारलाई हेर्नुहुन्थ्यो भने पनि चाहिँ काङ्ग्रेस र एमालेको सरकारले पनि हो साँच्चीकै संविधानमा संशोधन आवश्यक छ भनेर केही संशोधनको निम्ति प्रक्रिया अगाडि बढाइसकेको थियो। त्यसै अन्तर्गत अब जेनजी आन्दोलन भइसकेपछि त्यो सरकारै फेरबदल भएर आज यो समय पुगेको छ। केही कुराहरू परिवर्तन गर्नुपर्छ भनेर सबै यो देशभरि नै यहाँका समुदायहरू, यहाँका चाहिँ पोलिटिकल पावर्सहरू यो कुरामा चाहिँ एक्सेप्टेड चाहिँ छन्। तर पनि कुरा के हो भन्दै गर्दाखेरि चाहिँ एकलौटी तरिकाले चाहिँ उहाँले जसरी यो चाहिँ एउटा ख्यालठट्टाको हिसाबले संविधान देश चलाएको चाहिँ एउटा भाँडाकुरी खेला जस्तो तरिकाले चाहिँ उहाँले सोच्नुभएको छ। त्यो कुरा चाहिँ एकदमै सोचेको कुरा गलत हुनेवाला छ। आजको दिनसम्म उहाँहरूले यो एक्सपिरियन्सै गर्नु भएको छैन, तसर्थ उहाँहरूलाई चाहिँ एकदमै सजिलो लागिरहेको होला। हामीसँग 2/3 नजिकको शक्ति पनि छ, हामी त्यो दम्ब बोकेर चाहिँ काम गर्न निस्किन्छौँ भन्ने कुरा एउटा त्यो दम्ब पनि होला। तर काम गर्दै गर्दाखेरि चाहिँ भोलि एउटा समेत डिसिजनले चाहिँ कति जनसमुदायहरूलाई चाहिँ इफेक्ट पार्दै गर्दाखेरि कति जनसमुदायहरू भोलि आन्दोलनरत हुनेवाला छन् र त्यसको इफेक्ट कतिवटा पर्नेवाला छ भन्ने कुरालाई चाहिँ मध्यनजर नगर्दै गर्दाखेरि चाहिँ त्यसको क्षति, त्यसको चाहिँ एउटा कन्सिक्वेन्सहरू चाहिँ यो सरकारले भोलि गएर भोग्नुपर्ने हुनसक्छ।
तसर्थ संविधान संशोधन साँच्चीकै प्रत्याभूति हुने तरिकाले चाहिँ उहाँहरूले गर्नुभयो भने पनि चाहिँ हामी सबैको साथ सहयोग हुनेवाला छ। तर होइन, प्रतिशोधको हिसाबले मात्रै उहाँले संविधान संशोधन गर्नतर्फ लाग्नुभयो भने चाहिँ यो कुरामा हामी पक्कै पनि अझै पनि सडक तताएर नै बस्नेछौँ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा यो समग्र रूपमा अब सरकारले गरेका अहिलेसम्मका निर्णय, सरकारले केही राम्रा काम पनि गरेको छ होइन, अहिलेसम्म केही गरे नै भन्ने खालको त स्थिति त देखिएको छैन होला, यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
होइन, अब कामको हिसाबले त जस्तै मैले जस्तै आजको दिनसम्म हामी यो सरकारको विरुद्धमा सडकमा नआइहालेको कारण चाहिँ के मात्रै भन्दाखेरि चाहिँ अझै पनि जुन एउटा हनिमुन पिरियड छ, यो हनिमुन पिरियडसम्म त अब कम्तीमा यो सरकारलाई काम गर्न दिउँ भन्ने कुरा हो।
त्योसम्म चाहिँ हेर्ने भनेर बस्नु भएको छ।
तर पनि जुन इन्टेन्टको कुरा आउँछ नि त, इन्टेन्ट चाहिँ खासै केही गर्ने खालको जस्तो देखिएको चाहिँ अझै पनि छैन। किन भन्दाखेरि चाहिँ अहिलेको मेजर समस्या मैले अघि पनि भने तपाईँलाई होइन, जुन मिडल इस्टमा चलिरहेको एउटा वार छ, मिडल इस्टमा मात्रै वार होइन, तपाईँले अहिले चाहिँ यसपछिको वेटिङ वारहरूको लिस्ट मात्रै हेर्नुभयो भने चाहिँ यति वारहरू चाहिँ वेटिङ पोजिसनमा छन् कि त्यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष निशानामा चाहिँ नेपाल पर्दैछ होइन। त्यो कुरालाई मध्यनजर गरेर भोलिको दिनमा नेपाललाई कसरी उन्मुक्ति दिलाउने, भोलि कसरी नेपाललाई चाहिँ त्यो ठाउँबाट चाहिँ पम्प आउट गर्ने भन्ने कुरामा चाहिँ यो सरकारले आजको दिनसम्म पनि त्यो इन्टेन्ट सो गरेको चाहिँ छैन। तसर्थ भोलि यो इन्टेन्ट सो नगर्दै गर्दाखेरि चाहिँ हामी मात्रै होइन, साँच्चीकै यो हामी त ल कुनै दलसँग आबद्ध हुँदै गर्दाखेरि, कुनै विचार समूहसँग आबद्ध हुँदै गर्दाखेरि चाहिँ ल यो सरकारको चाहिँ उनीहरू चाहिँ अगेन्स्टमै छन् भन्ने खालको बुझिएला। तर भोलि यो कुराले गर्दाखेरि चाहिँ यस्ता कन्सिक्वेन्सहरू आउँदैछन् जसले साँच्चीकै तलको जनजीविकाहरूलाई चाहिँ ह्याम्पर गर्नेवाला छ र उनीहरू आफै सडकमा आउनेवाला छन् र उनीहरूको नेतृत्व चाहिँ भोलि हामीले गरिदिनुपर्ने एउटा परिस्थिति चाहिँ आउनेवाला छ। तसर्थ हामी त्यो कुराको लागि चाहिँ तयारी नै छौँ र हामी यो सरकारलाई चाहिँ के चाहन्छौँ भन्दै गर्दाखेरि चाहिँ अहिले जुन परिस्थिति एउटा टर्बुलेन्स यो देशभित्र चाहिँ उत्पन्न भइरहेको छ, यसमा चाहिँ जुन जियो पोलिटिकल सेन्सिटिभ रिजनमा रहेको कारणले गर्दाखेरि चाहिँ धेरैको चाहिँ आफ्नो इन्ट्रेस्ट पनि रहिरहेको छ। त्यो इन्ट्रेस्ट के हो भन्दै गर्दाखेरि चाहिँ नेपाललाई अझै पनि ठुलो भूराजनीतिक भुमरीमा फसाएर आफ्नो फाइदाहरू लिन खोजिरहेको छ। तसर्थ अहिले सकेसम्म नेपाललाई स्टेबल पोजिसनमा राख्नको निम्ति एकदमै सोच विचार गरेर, त्यो बच्चाले चाहिँ खेलेको जस्तो तरिकाले होइन कि एकदमै एउटा म्याच्योर तरिकाले चाहिँ डिसिजन लिएर त्यसको इम्प्याक्ट कति एङ्गलले हेर्न सकिन्छ, सबभन्दा बढी म्याक्सिमम एङ्गलले चाहिँ चेकआउट गरेर मात्रै कुनै पनि निर्णयको लागि अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ। तर तपाईँको निर्णय प्रतिशोध साध्ने खालको देखियो, तपाईँको निर्णय चाहिँ तपाईँहरूको एजेन्डालाई चाहिँ प्रुभ गर्नको निम्ति हामी सही छौँ भन्नलाई मात्रै, जनताको हितको लागि होइन कि हामी सही छौँ भन्नको निम्ति मात्रै पुस गर्नको लागि देखियो भने चाहिँ जनताको आजको दिनसम्म पनि हामी विद्यार्थीको हकहितको र अधिकारको निम्ति लडिरहेका छौँ। विद्यार्थी भनेकै यो देशका कर्णधारहरू हुन्। भोलिको दिनमा पनि हामी यो देशको चाहिँ जनजीविकाको चाहिँ स्तर उन्नतिको लागि र विद्यार्थीको चाहिँ हक अधिकारको निम्ति हामी सडकमा आउने नै छौँ। त्यो हाम्रो ड्युटी पनि हो र हामी त्यो ड्युटी एकदमै राम्रो तरिकाले निभाउनेवाला छौँ।
हजुर, हस्, यहाँको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम हस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।